सबैजनालाई गुड मर्निङ। अनि अहिले चाहिँ हामीले नयाँ भ्लग मैले ल्याइसकेको छु, तपाईँहरूले हेरिदिनु होला। अनि आज चाहिँ हामी कता जान्छौँ भने चाहिँ अलिन्ची रोप्नु जान्छौँ होइन। अहिले चाहिँ बिहान भइसकेको छ, उज्यालो भइसकेको छ। त्यही भएर बिहानको हामी के भने आज चाहिँ माथिल्लो घरको अलिन्ची रोप्नु जान्छौँ। अनि हाम्रो पनि तल बारी थोरै खन्नु छ, त्यहाँ खन्ने पछि अनि भात खाएर चाहिँ हामी माथिल्लो घरको अलिन्ची रोप्नु जान्छौँ। सबैजनाले भिडियो पनि हेरिदिनु होला, लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।
आज चाहिँ म मौरी काट्नु गइरहेको छु, सबैजनाले हेर्नु होला होइन। यो चाहिँ फर्स्ट मैले काट्दैछु नि त मौरीलाई चाका निकाल्नुपर्छ। अनि यसरी निकालेपछि चाहिँ यिनीहरूले फेरि नयाँ मौरीको चाका लाउँछ कि पुरानो भइसकेको रहेछ नि त।
हल्कामा छ
अनि हेर्दै जानु, म अर्को पनि चाका निकाल्छु। अनि यिनीहरूलाई चाहिँ धुवाँ लाउनुपर्छ, धुवाँ लगाइसकेपछि चाहिँ यिनीहरू लाटिन्छ कि एकदमसँगले लाटिन्छ। अनि लाटे पछाडि चाहिँ यिनीहरूले निकाल्नु सजिलो हुन्छ नि त। यो सबै पुरानो चाका के पुरानो अस्ति काट्नुपर्ने नभ्याएर के नमिलेर अनि भर्खर निकालिदिएको। अनि यिनीहरूलाई चाहिँ भनौँ न, यिनीहरूलाई चाहिँ घुमिराखेको छ मेरो डढालोतिर पनि मौरीहरू। यिनीहरूलाई चाहिँ कुनै पनि तरिकाको चाहिँ दुःख परेन भने चाहिँ काट्दाखेरि चिल्दैन कि यिनीहरूले। अनि म चाहिँ नाङ्गुते नै प्रायः जस्तो काट्छु, किनभने लुगामा टाँसिएन चेप्टिएन भने चाहिँ मलाई चिल्दैन नि त, त्यही भएर। अनि यिनीहरूको यो पुरानो पुरानो खोस्टाहरू केही छैन, यिनीहरू बकवास, यिनीहरू केही छैन। अनि अब यिनीहरूलाई चाहिँ म थुन्छु। अब यिनीहरूलाई चाहिँ भर्खर खसी पारेकै यिनीहरूलाई अब यिनीहरू कहिले काट्नुपर्छ भने अब असोजतिर काट्नुपर्छ एकचोटि यो गुडलाई चाहिँ। अब अर्को गुडमा पनि म ठ्याक्कै तपाईँहरूलाई देखाउँछु, अर्को गुड पनि काट्ने नि त अर्को पछाडिबाट म चाहिँ यति निक्लेको छ।
अब यताको मौरी चाहिँ म फेरि काट्न आँटेको।
अनि यो गुड चाहिँ माउरी धेरै छ यहाँ चाहिँ, खतरा छ फेरि।
यिनीहरू चाहिँ निकै खतरा देख्दैछ कि यिनीहरूले चिल्छ होला हेर्नु।
यिनीहरूले चिलेर चिलेर नि बिजोग बनाउँछ कि यिनीहरूले।
मेरो भाडा ल्याउनु ल्याउनु।
पल्लोमा मलाई एउटाले हातमा चिलेको छ। अनि यो चाहिँ मेरो धुवाँ आक्रमणकारी ग्यास पुरा। अनि यो धुवाँ लगाएपछि यिनीहरू लाटिन्छ कि यिनीहरू काम गरिरहेको छु। आम्मामा माउरीहरू नि यस्तो खतरा घुमिरहेको छैन। अनि पछाडिबाट पनि मलाई चिलेको चाहिँ छैन अहिलेसम्म चाहिँ। पल्लोमा एउटाले चिल्यो अनि योपट्टि चाहिँ छैन रहेछ मौरी। अलिअलि सेतो उसको ऊ मात्रै देखिरहेछ के, चाका मात्रै देखिरहेछ। अनि पछाडि चाहिँ म जान्छु, पछाडिबाट नि हेर्छु। पछाडि गइसके पछाडि चाहिँ अनि माउरीहरू सबै पछाडि आउँछ के, यिनीहरूको माउहरू चाहिँ सबै पछाडि आउँछ। पछाडिबाट निकाल्दा चाहिँ एकदम सजिलो। अनि यिनीहरूको मैले चाहिँ अहिले खोस्टा मात्रै निकाल्नु खोजेको। अनि अस्ति नै काटेको थिएँ एकचोटि, अनि अस्ति काट्नु पर्ने नभ्याएर नभ्याएर त्यत्तिकै त्यत्तिकै यिनीहरूलाई नि त्यत्तिकै ढिलो भइसकेको थियो नि त। अनि आज चाहिँ बिहानै उठेर काट्नु पऱ्यो भन्ने मैले प्लान बनाएको थिएँ। अनि काट्ने, अनि त्यो पछाडि तल अलिन्चीहरू पनि रोप्नु छ। अनि ट्र्याक्टरले आज जोत्नु छ नि त, बारी पनि जोत्नु छ, अनि माथिल्लो घरको खेला पनि जानु छ। त्यहीसँग यो पनि काटौँ भनेर मैले सोचिरहेको थिएँ। अनि यहाँ हेर्नु न के कस्तो हुन्छ। यसको चाहिँ चाका निकै छ। मौरीहरू बिस्तारै बिस्तारै यता आउँदैछ। अनि धुवाँ पनि लाउनै पर्छ यसलाई चाहिँ, धुवाँ लाएन भने चाहिँ यसलाई टोक्छ के, लाटिँदैन नि त। यतापट्टि आउँदैछ मौरीहरू बिस्तारै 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 यता खेद्दै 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 आउँदैछ। अनि यिनीहरूलाई चाहिँ यसरी राख्दै राख्दै ल्यायो भने सजिलो हुन्छ कि। अब यो हेर्नु त यतापट्टि आइरहेको छ नि जुन मौरीहरू, उनीहरूको चाहिँ पल्लोपट्टि चाहिँ पुरानो चाकाहरू छ के। पुरानो भन्नाले कस्तो भने 2-3 महिना पछाडि छोडिसकेको चाकाहरू। अनि त्यो चाकाहरू निकालेपछि चाहिँ यिनीहरूले फेरि नयाँ चाका लाउँछ। नयाँ चाका लगाउनु बित्तिकै चाहिँ सजिलो हुन्छ क्या हामीलाई नि, पछि काट्नु उनीहरूलाई पनि सजिलो हुन्छ क्या। उनीहरू पनि सायद काडी माग्छ नै क्या यिनीहरूले नि। मौरीहरू सुधो छ यिनीहरू, तर यिनीहरू अलिक धेरै छ र चिल्नु खोज्छ यिनीहरूले। बाटोमा पनि छ नि त तलबाट। जम्मा हाम्रो कति डुड छ भने 5 डुड छ। 5 डुडमा चाहिँ यिनीहरू पहिला त 10 डुड थियो, आधी मऱ्यो आधी के भयो, घरको पछाडि पनि छ तिनीहरू चाहिँ, तर उमा लगाएको छ, बिटमा लगाएको छ र तिनीहरूले चाहिँ मलाई अप्ठ्यारो हुन्छ काट्नु। अनि यिनीहरूको चाहिँ सजिलो छ यसलाई चाहिँ काट्नु। यिनीहरूको खुदो त्यति छैन। हेर्नु खालि पुरानोहरू मात्रै छ के, पुरानो खालि पुरानोहरू मात्रै छ, पुरानोहरू पुरानो पुरानोहरू छ। पुरानो पुरानोलाई चाहिँ यसरी निकालिदिएपछि फेरि नयाँ लाउँछ यिनीहरूले। छिट्टो काम गर्छ कि यसरी निकालिदिनुपर्छ ढुङ्ग्रोमा भएकोलाई। घारमा भएको त घारमा सजिलो नै भइगयो। अब यिनीहरूको सक्यो यतापट्टि, अबै झन् झनै चिल्दैछ त यार, कति खतरा हो यिनीहरूको त। अनि आम्मामा हेर्नु नि पुरा यिनीहरूको चाहिँ पर मौरी आइसकेको छ। अनि हेर्नु त मौरी चाहिँ पुरा आइसकेको छ। अनि खुदो चाहिँ जम्मा हाम्रो यति निक्लेको छ आजको चाहिँ। अनि यो डुडको अब तल्लो डुड पनि म काट्छु।
यो चाहिँ हाम्रो मह भइगयो, यो मह भयो। अनि अर्को डुड चाहिँ तल छ, त्यसलाई नि अहिले म काट्छु। यो चाहिँ अर्को डुड हो हाम्रो मौरीको होइन। यो चाहिँ भर्खर यहाँ ल्याउँदैछु, सफा गर्दैछु, निक्लिएन। म कच्चे ल्याउनु जाँदैछु। कच्चे लिएर आएर चाहिँ यसको खोलेर चाहिँ ठ्यापै रहेछ यसको त। यो धुवाँ लगाइदिनुपर्छ अनि लाटिन्छ कि उता गएपछि नि यो धुवाँले पुरा। अनि तल्लो नि खोल्नुपर्छ अब कच्चेले। चट्टसँग खोल्यो पछि चाहिँ अनि त्यहाँबाट उता यो सबैहरू के पुरानो खोस्टाहरू केही छैन यिनीहरूको, पुरानो खोस्टाहरू यिनीहरू केही छैन, यिनीहरूको केही छैन, सबै पुरानै पुरानो खोस्टाहरू। म भएको एउटा मात्रै निकालेँ। अनि यो चाहिँ खुट्टा लगाइदिएको के कमिलाहरू पस्छ, पानीबाट पस्नु सक्दैन भनेर नि। यसमा छैन रहेछ, अब छोपेर यसलाई चाहिँ जानुपर्छ, अब यसको छैन।
मौरी काट्ने दुई ठाउँ चिल्यो, एक ठाउँ यहाँ, एक ठाउँ कहाँ चिल्यो, एक ठाउँ यहाँ, यस्तोमा चिल्यो, यहाँ र यहाँ दुई ठाउँ चिल्यो। मैले कतिवटा काटेको थिएँ भने एउटा, अनि पर दुईवटा, तिनवटा, चारवटा, पाँचवटा काटेको थिएँ। पाँचवटामा यो दुईवटाले हान्यो यहाँ।
अनि यहाँ चाहिँ हाम्रो अलिन्ची रोप्नुपर्ने छ आज, त्यो सँगै जोत्नु नि थालेको। बिहान बिहानै साह्रो परिँदैछ ट्र्याक्टर जोत्दा जोत्दा, भर्खर नयाँ छ नि त यो ट्र्याक्टर पनि। अनि यहाँ यो बारीमा चाहिँ नयाँ ट्र्याक्टर खन्नु नि पर्यो, झोसहरू अड्किन्छ। अनि यसलाई अड्केकोलाई पनि सफा गर्दै गर्दै निकाल्नु पर्यो, यसलाई चाहिँ मार्नुपर्छ। अनि यो निकालेर चाहिँ यसलाई पुरा फेरि खनिहाल्नुपर्छ, जोतिहाल्नुपर्छ क्या। यसको यो जरै जरा छ नि त, नयाँ बाँझो खनेको, अनि बाँझोले गर्दाखेरि यस्तो साह्रो छ कि यसको। अनि अब चाहिँ छोरोले हान्छ कि छोरोले अलिन्ची रोप्नु पर्ने, के गर्नु, हातको ठेउलाहरू निक्लिसकेको छ हौ यो बारी खन्नुले गर्दाखेरि। अनि आज चाहिँ भएन भनेर ट्र्याक्टर बोलाएर चाहिँ ट्र्याक्टरले पुरा भट्टटट हान्नु थालेको एकदम दामीसँगले नि।
हाम्रो मालदाईको बारी जोतै जापान अस्ट्रेलिया हाम्रो यहीँ छ। जोतै कडा छ जोतै हाम्रो।
हजुर, फाइनल्ली जोतिसक्यो बारी होइन, खतरा जोतिसक्यो यहाँ मान्छेहरू।
अहिलेको जोतिसक्यो, जोतिसक्यो। घाम पनि के खतरा लागेको आज त आम्मा। चाहिँ हामी पबियामा दिमागको खेत लगाएको। उफ, माथि डाँडामा अलेन्ची रोप्नु पर्ने, गर्मीले मरिन्छ होला, चिप्लिन्छ होला आज। ओ के गर्नु भने अलेन्ची रोप्नु आज मान्छेहरूको खेत लगाएको, अलेन्ची रोप्नु जानु छ। मैले बोक्ने सामान के छ, अगाडि अगाडि गइसकेको छ खेतलाहरू, कोही जति भन्दैछ। ल जाउँ।
जाऊ जाऊ केटा।
ए सुई बाटो पनि यस्तो अप्ठ्यारो छ कि यो केले बाढीले गर्दाखेरि यो बाजी पुरा बाढीले यस्तो बाटो बनाइदिएको छ, भिरै भिरमा झर्नु पर्दैछ हो। यस्तो छ बाटो हो कि यो के हो। कोही खेतला तल कराउँदैछ मान्छेहरू खोलामा, यहाँ तल ऊ तल खेतलाहरू जाँदैछ है दामी गरी। अब यो गिताङ खोला तरेर हामी चाहिँ लागिँदैछ। आज डाँडामा अलेन्ची रोप्नु रे नि त, त्यही भएर म त थर्मस बोकाएको छ, थर्मस बोक्दै जाँदैछु। पुल चाहिँ खतरा लागेछ है साथीहरूले, अस्ति एक हाजिरको भन्दै थियो। आम्मामा, डेन्जर डेन्जर डेन्जर। यस्तो पुलमा कोही तर्नु मन छ तपाईँहरूलाई? सायद कोही कोहीले त देखेकै पहिलोचोटि होला। के गर्नु, हाम्रोतिर त यस्तै पुल छ। अब राम्रो पुल भने सरकारले दिएको छैन, जताततै बाढीले यो बाजी त खारखोरे लाएर पुलको पनि के त्यस्तो। है बल्ल बल्ल डाँडा आइपुग्यो है, कसम ल, बल्ल बल्ल। यो चाहिँ के खाजा खाने ठाउँ भाइ प्यारे। यो चाहिँ यहाँ अलिन्ची रोप्नु पर्ने आज, यस्तो गर्मी छ बाफ्रे। पपेम तिनेखा तिन प्रधान देशको हाम्रो सुरुवात भइसकेको छ यी अलेन्ची रोपाइ वृहत तरिकाले। यो टाढमा बिरुवै नथे कति छ अलेन्चीको।
शम्भुले बाजी करोडौँ निकाल्ला जस्तो छ बिरुवा। उफ, अलैँचीको बिउ पारी यता पनि। यो सबै यति हो बिउ? गिरानमा नि छ अझै? आम्मामा। भित्र भित्र बिउ। ल अब चिया खानु, चिया खानु सबैजना। चिया, चिया। अब हाम्रो चिया खाने टाइम भइसक्यो है। अलैँचीको यत्रो यत्रो बोट छ हो हाम्रो, यत्रो रोपिसक्यो। यहाँ चिया खाने अब चाहिँ बेला भयो। घाम पनि यति खतरा छ हो। आमामा, पसिना आएर बिजोक बिजोक। आकाशमा त नि घाम बाहेक यस्तो लागिरहेछ है। किन्दैछ सबै, चिया खाँदैछ यता। अब आमा, गर्मीले बिजोक। कामा टोकटोक्ने त खाबाट खोल्ने को हो भनेर। अब भाती खाएर भटट काम गर्नुपर्ने छ।
भाती खाएर।
साथीको अनुहार त के हो अनि? यो गर्मी हुँदैन अरे नि। यो चाहिँ राइटर, माई खोलाको माथिको राइटर यस्तो दामी देखिरहेछ। पारीतिरको यिनीहरू भ्यू भएको माबु। अनि यो चाहिँ हामीले भर्खर रोपेको अलैँचीको बिउ। अनि साथीहरू चाहिँ खाजा खानु गइसक्यो, अनि म पनि यहाँ जाँदैछु होइन। यस्तो गर्मी छ नि, आम्मामामा, गर्मीले यस्तो रोपाइ छ। यहाँसम्म हामी निक्लिसक्यौँ अलैँची रोप्दै रोप्दै। यस्तो गर्मी भएर बिजोक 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 पुरा यस्तो छ कि गर्मीले नि, आम्मा, यस्तो साह्रो होइन। यो सिरपुछा पसिनाले भिज्यो क्या हामी, केले पनि होइन, पसिनाले भिजेर बाल यता यस्तो साह्रो परेर। अनि खाजा खान अब चाहिँ हामी जाँदैछौँ होइन। खाजा खाएर अनि यति सकिन्छ होला यो ठाडो चाहिँ जहाँसम्म। ल्याउँदैछु, ल्याउँदैछु भुल्टुङ, भुल्टुङ ल्याउँदैछु है, भुल्टुङ ल्याउँदैछु। खाजा टोली यहाँ। एक्सट्रिमको बट्टाहरू मात्रै छ त खानु मन लाग्दैन चाहिँ। खाजा खाने टोली अब हाम्रो। आइ आइ आइ, खाजा खाजा खाजा। यहीँ सकिएको छैन यो।
कलिलो सठाक सठाक। माङ्कोले न बासी म पनि त यङी।
भोलि होम किन्नु न पेटी।
कोदाङे भाङमा चाहिँ मलो देखि खुनमा लुकमा दे जमा मुदुनाङ सङ्ची।
खोले। खेद्दा बिदा, खेद्दा बिदा। अब चाहिँ हाम्रो बिदा भइसक्यो। पानी नि पर्यो ठिक्क। अनि हाम्रो यता साउजी भिजेर छैन अलैँचीको। बिदा भइसक्यो आज चाहिँ हाम्रो एकदम बिदा। सबैजना अब घर जाने तयारीमा अवस्था भइसक्यो। आफुन्जेली प्याक गर्दैछ, अब जानुपर्छ घर, नुहाउनुपर्छ। आजलाई चाहिँ बिदा। यस्तो पानी पर्यो नि पुरा होइन, नुहाएर चल्दिएको क्या अहिले चाहिँ। आम्माम। अब आउँदा आउँदै पानीले आधी बाटोमै भिज्यो त, अनि माल्लो घरमा नुहाएर घर जाँदै गरेको। अनि यस्तो गुन्डा सर्ट पानीले हान्यो नि, सिरपुच्छा मुसा जस्तो। त्यो त नुहाएर चट्टसँगले डाँडाको घाम अहिलेको पानी मिसेर चाहिँ नि मामालाई रुगा लाग्छ कि भन्ने टेन्सन चाहिँ छ, तर पनि केही छैन, म निको हुन्छु। शीतल चाहिँ जे होस् शीतल भइरहेछ अघिको भन्दा पनि। अब चाहिँ म घर आइपुगेँ, घर आइपुगिसकेँ। अनि हाम्रोमा नि आज अलैँची रोप्ने भन्दै थियो, रोपिसक्यो होला सायद। हाम्रोमा पनि थोरै मात्रै थियो नि त हाम्रो त रोप्नुपर्ने, रोपिसक्यो होला।